हेलो, नमस्ते, सेवारो, स्वागत छ आजको मेरो भिडियोमा हजुरहरूलाई। आज चाहिँ हामी आलु खन्दैछौँ है यहाँ। यहाँ काकाले आलु खन्दै हुनुहुन्छ। यहाँ अघि आलु खन्नुभएछ, पर अरू चाहिँ अरू पर अघि पुर्याउनु भएछ कि काकाले। यहाँनिर आलु त ठुल्ठुलो फलेको रहेछ फल्नु चाहिँ नि, बोरामा लाउँदै काकाले पर पुऱ्याउँदै हुनुहुन्छ। आज खनिसक्ने रहेछ हौ, म पनि सघाउनु पऱ्यो भनेको घरमा धन्दा मन्दा गर्दा गर्दै बोरा यत्रो लिएर आउनुभएछ यहाँनिर। काका, काका, पानी ल्याइदिएको, पानी, पानी खानु ल, पानी खानु ल। म पनि खन्नु आएको नि, टिप्छु ल म, काका खन्नु, म टिप्छु। आलु फलेन छ काका? बाँझो साह्रो रहेछ ए। आलुदेखि अलिअलि फलेको रहेछ फल्न त कि। काकाले बाल्टीमा टिप्दै यहाँनिर, बाल्टीमा टिप्दै राख्दै हुनुहुन्छ नि काकाले। यहाँसम्म खन्नुपर्ने, अस्ति नै यहाँको चाहिँ काटेर सुँगुरलाई चारो दिइसक्यो। यसको बोट चाहिँ, आलुको बोट चाहिँ यता मासतिर सिमी छ, यहाँ मासतिर सिमी छ, सिमीहरू छ, यता यता तोरी पनि सिमीहरू छ। यो आँप पछि यो सिजन आँप कम त मिठो हुँदैन। यो आँप कति फल्छ फल्छ हौ, पोहोर त अचार पनि लाग्यो झारेर। यहाँनिर तोरीको बोटहरू, काका पानी खाँदै हुनुहुन्छ, काकाले पानी खाँदै हुनुहुन्छ है। काका साह्रो रहेछ नि, साह्रो साह्रो रहेछ, साह्रो साह्रो रहेछ। लु, यहीँ गरिराख्नु ल, त्यहीँ गरिराख्नु है। आलु त मसिनो फलेको रहेछ नि काका। मसिनो पो गर्नु पर्यो। मसिनो फलेको रहेछ नि आलु। मैले खनेको कि, अब काकाले खन्छ, म टिप्छु। काकाले खन्नुहुन्छ, म टिप्छु यहाँ आलु। यो त भरिसकेछ। आज सक्ने रहेछ हौ, यहाँसम्म हो कि आज सक्ने रहेछ कि आलु खनेर सक्नु चाहिँ। काका यहाँ। आलु फलेन छ नि काका, आलु फलेन छ नि। ए, मसिनो, आमा, हेर्नु न मसिनो आलु, मसिनो फलेको। एक बोरा अघि लानुभयो? पर त्यो नर छ नि काका, नर त्यहाँ पनि धेरै रोपेको छ आलु। अँ हो, मल पुगेन। यो पछुवा हो कि अस्ति अगुवा रोपेको त उयो गऱ्यौँ नि, अगुवा रोपेको त नि। अन्त नि। ल, बोरा ल्याउँछु ल, बोरामा लाउनुपर्छ हौ। काकाले यहाँ बोरा लिएर आउनुभएको रहेछ, बोरामा लाउनुपर्छ। काका, यो बोरामा लगाउँ ल, बोरामा लगाइदिउँ। म थाप्छु त ल। बोरामा पनि लगाइसकेँ काका र म, त्यो भएर काका र म यहाँ के लागेको छैन हौ। ए, म टिप्छु ल काका, तपाईँ चाहिँ खन्नु न। म टिप्छु, टिप्दै लाउँछु। काका खन्ने, म टिप्ने है। आलु हो, ए आलु। टिप्ने यहाँ आलु लाउने यसरी यसरी लाउँदैछु ल मैले चाहिँ। काका खन्ने, म टिप्ने। काका खन्दै हुनुहुन्छ यहाँनिर। ए यहाँ त ठुलो फलेछ हौ आलु। ए आलु यहाँनिर यता त फल्दैछ। काका खन्दै हुनुहुन्छ यहाँ। ए म चाहिँ टिप्ने हो, काका खन्ने, काकाले खन्ने, म टिप्ने। यहाँ खन्दै हुनुहुन्छ काकाले, म टिप्दैछु। आलु खन्दै हुनुहुन्छ काकाले, त्यो टिप्दैछु। काकाले खन्दै हुनुहुन्छ यहाँ। काकाले खन्दै हुनुहुन्छ, म चाहिँ टिप्दैछु। घाम पनि थोरै छैन, आमामामा घाम। खाँदैन, फाल्दिनँ। ल ल, काकाले खन्दै हुनुहुन्छ, म चाहिँ टिप्दैछु यहाँ। काकाले यहाँ, ए काका खन्दै हुनुहुन्छ यहाँ, यहाँनिर यहाँनिर। ल ल, अलिक शीतल लाग्यो यहाँ त। धेरै के फलाम यो खन्दै हुनुहुन्छ है। शीतल आयो यता चाहिँ। काकाले खन्दै टिप्दै हुनुहुन्छ, लाउँदै हुनुहुन्छ बाल्टीमा। कति घाम, आमामामा, यस्तो घाममा त नसकिने रहेछ नि त हौ। बाफ्रे बाफ, थोरै घाम छैन नि। टिप्दै खन्दै हुनुहुन्छ, काकाले खन्दै टिप्दै हुनुहुन्छ। आज सक्छ तर यति हो, बिहान खन्नुपर्छ होला हौ। काका आज सक्छ भएन भने भोलि बिहान बिहान खन्नुपर्छ। माथि खन्नुभयो सलकपुरमा? गाह्रो छ। अँ सबै चाम्रो भएर नि काका यहाँ। ल खन्दै हुनुहुन्छ यहाँनिर, काकाले खन्दै हुनुहुन्छ यहाँनिर। कडक कडक राख्दै हुनुहुन्छ काकाले। आलु फलेन नि यो। अन्त आलु फलेन नि। कम्ती चाम्रो छैन अनि। ए यो अस्ति नै आलुबारीमा झार खेल्दाखेरि ए फेरि माटो पनि लाइन नि त, त्यही भएर नफलेको हो त आलु। काका यो माटो नलाएर आलुमा माटो लाइन नि त, त्यही भएर नफलेको आलु नि। यत्रो खनिसक्यो अनि तर अस्ति एक दुई बोरा जति अस्ति खनेको थियो, अस्ति खनेर बाँड्यौँ पनि हामीले अरूलाई। फुपूले पनि लेन आलु भन्नुभयो अस्ति, अनि फुपूलाई पनि दियौँ बाँड्यौँ। अहिले त नहरको परतिर त थोरै फलेको थिएन आलु। हामीले कार्तिकमा, असोज कि कार्तिकमै रोपेको हो, त्यहाँ बाँडाहरूले जोतेर अनि फलेको थियो राम्ररी। त्यता चाहिँ कति ठुल्ठुलो मसिनो त एउटै थिएन हौ, तर पनि हामीलाई अलिकति खानु मात्रै हो, नकिनी पुग्दै त पुग्दैन, मान्छे थोरै हुँदैन, नकिनी त पुग्दै पुग्दैन। खोइ काकाले आधी मात्रै खन्नु, भोलि बिहान मात्रै खन्नुपर्छ ल भन्दैछ काकाले, तर सकिन्छ होला आज यति त हो बेलुकीसम्ममा। काका र म भएर खन्छौँ पालै पालो। आलु खन्दै आलु खन्दै हुनुहुन्छ काकाले यहाँनिर। आलु फलेन छ, मेरो ढाँड दुखो भन्दै हुनुहुन्छ काका, ढाँड दुखो भन्दै हुनुहुन्छ हाम्रो काका। होइन, फल्दैछ फल्दै काकाले निकाल्दैछ आलु। खन्नु बित्यो नि अस्ति खन्नुपर्ने, बढ्छ आलु, बढ्छ राख्नुपर्छ भन्छ, यत्रो बढ्छ यो आलु, बढ्दै बढ्दैन, बढ्दैन है आलु। खन्दै हुनुहुन्छ काकाले यहाँनिर। फल्दैछ फल्नु त काकाले टिप्दै हुनुहुन्छ यहाँ, हुनुहुन्छ काकाले। टिप्दै हुनुहुन्छ काकाले। एकछिन अब घर फर्काउनु पर्यो। काका म घर गएर आउँछु ल, म खन्दै गर्नु कि म घर गएर आइहाल्छु। हजुर राजेन्द्र घरमै छ। अँ ल म घर गएर आउँछु है। काकाले खन्दै हुनुहुन्छ, यो पनि टिप्दै राख्नुपर्छ, घाँस हुन्छ भन्दै हाम्रो काकाले टिप्दै राख्नुभएछ। अब घर जानु पर्यो, घर गएर आउनु पर्यो, नजिकै त हो कि यहीँ घर वरिपरि, टाढा त छैन। घर गएर आउनु पर्यो। बाख्राहरूले पनि यहाँनिर घाँस खाँदैछ, बाख्राहरूले यता पनि छ, यताभित्र पनि छ। तर यो बोका चाहिँ कति गनाउँदो रहेछ नि, यो ठुलो बोका, मेरो त टाउको दुख्छ हौ यो गनाएर, टाउको दुख्छ साँच्ची होला कि यो बोका गनाएर। असानी हेर त टाढैबाट गनाइरहेछ नि। एकछिन मेरो सुँगुर हेरेर पाउनु पऱ्यो सुँगुरहरूलाई। अस्ति यो चाहिँ नरिवल झारेको थियो कि त्यहाँ माथि कति अग्लो छ भने यो नरिवल मधेसीहरूले किनेर ल्यायो। अनि पत्ताहरू फुपूले चाहिँ म लान्छु ल झाडुको लागि भन्ने हो, अनि लानु लानु भने मैले, अनि लानुभयो। हिजो पनि अस्ति दिन पनि आएर सुँगुरले सबै उतारेको। यिनीहरूको हालत के छ, सबै पो सुतिरहेको रहेछ नि सुँगुर त। उठेको चाहिँ हेरौँ न, चारो दिन्छ कि भनेर। कत्रो कत्रो छ हौ यो सुँगुर त, लगभग झन्डै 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 यिनीहरू 50-60 केजीको दरको छ। यो अलिक मसिनो छ, अलिक सानो छ होइन। यो 1 2 3 4 5वटा चाहिँ 60, 55-60 केजीको दरको छ कि। देऊ न देऊ हौ देऊ, किन्नु मागेको मागेको छ र पनि नदिएको नि हो, नदिएको कि हो। किनभने यो अहिले नबेच्नु पऱ्यो। अब चाहिँ 2 महिना अरू 1-3 महिना पालेर चाहिँ अलिक ठुल्ठुलो बनाएर बेच्नु पऱ्यो। अनि यताको अरूकोले पनि ब्याउँछ, अर्को यो माउले ब्याउँछ, अनि फेरि यसको बच्चा राख्नु पर्यो बेचेर। उहीँ अर्को माउ छ, अर्को माउ अब बेच्ने हो, मागिरहेको छ, पर पर छ। म अलिअलि चारो पो लगाइदिइराख्नु पर्यो। चारो यस्तो मजाले खान्छ नि यिनीहरूले, चारो यस्तो मजाले खान्छ नि। एउटा चाहिँ तलै छ फेरि, यो चाहिँ मुत्छ, मुत्ने अनि मात्रै खाने भनेरलाई यस्तो दामी खाँदैछ नि यिनीहरूले, यस्तो मजाले खाँदैछ नि। अर्को पनि आयो, अर्को पनि आयो, अर्को पल्लोपट्टि खाँदैछ। लाटो खेल्दै खेल्दै खान्छ नि यिनीहरू। अर्को पनि घ्याङ घ्याङ, यो खोर जहिले सफा गर्नु हुँदैन कि, पछाडि कङ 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 गर्दै खाँदैछ सुँगुरले। सुँगुरले त है। कङ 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 गर्दै खाँदैछ सुँगुरले। जति लगाइदिए पनि खाइहाल्छ। मोटो मोटो छ नि सुँगुर त, यत्रो यत्रो भइसकेको छ नि, यत्रो यत्रो भइसकेको छ, यत्रो यत्रो। यत्रो यत्रो छ नि सुँगुर। यस्तरी देखाउँदा पनि हुन्छ, यसरी यहाँनिर पानी पनि सकिएछ हौ यहाँनिर। अब म है, अब म अर्को काकाकै चिया लगेर जानु पऱ्यो। बिरालो चाहिँ यहाँ सुतिरहेको छ, जहीँ पाइ त्यहीँ सुत्छ कि, अनि मैले नि खेदाइदिएको थिएँ, यहाँ सुतिरहेको छ, माया लाग्छ कि, यो ब्याउने छ नि त, त्यही भएर नि यसलाई केही नगरेको नि। काकाले आलु पनि खनिसक्नु भएछ। ए काकाले आलु सक्दैन होला भनेको त, सक्दिनँ म त हौ, आज त भोलि मात्रै खन्नु ल भन्दै थियो, फेरि खनिसक्नु भएछ हेर त। ए आज त सक्दिनँ होला, ढाड दुख्यो भन्दै हुनुहुन्छ, खनिसक्नु भएछ आलु त काकाले त। हेर न, तर राम्रो चाहिँ टिप्नु भएन आलु, तर पछि अब जोत्दाखेरि निस्किन्छ। हस्, काकाले खनिसक्नु भएछ आलु। यहाँनिर नि सिमीहरू पनि पाक्दैछ, पर पाक्दैछ। आलु यति खनिसकेछ काकाले। अब यहाँनिर चाहिँ मकै लाउने, यहाँ खाली दुई घर चाहिँ खाली जग्गा थियो, पर जै छ, जै अनि तोरी, तोरी हो, तोरी अब हप्ता दिनमा त हुन्छ खेल्ने बेला, तोरी पनि खेल्नु पर्ने छ। तोरीहरू खेलेर अघि काकाले सबै ओसारिसक्यो। आलु पनि, आलु त्यति फलेन हौ भनेको जस्तो हो आलु। अघि काकाले सबै उयो गरिसक्नु भयो, ओसारिसक्नु भयो कि आलुहरू। सिमीहरू छ माथितिर पनि। काकाले आएर उहाँ बसिराख्नु भएको छ गलेर, धुलो र मुलो भएर। आएर काका, यो मुला पनि त्यो आलुबारीमा थियो कि, त्यो आलुबारीमा थियो। अनि अब यो चाहिँ के गर्नु, सिन्की लाउनु होला। त्यो आलुबारीमा थियो, अस्ति नै खेलेर सुकाएर ओइल्याएर ओइलिसकेछ मुला, ओइलिसकेछ, ओइलिराखेको थियो कि यो। त्यो चाहिँ अब यो चाहिँ अब यो गर्ने, सिन्की लाउने हो कि। अब काकाले यता, काका, आलु सक्यो? आलु खनिसक्नुभयो? चार बोरा? ए, त्यता। आलु चाहिँ यही हो। आलु ठुल्ठुलो त ठुल्ठुलो फलेको छ हौ। ठुल्ठुलो फलेको छ, तिन बोरा फलेछ। ए, चार बोरा। चार बोरा, एक बोरा चाहिँ यहाँ तल राखेको छ कि काकाले, यहाँ तल राखेछ एक बोरा चाहिँ, एक बोरा चाहिँ यहाँ राखेछ काकाले, यहाँनिर राखेछ काकाले एक बोरा चाहिँ, तिन बोरा चाहिँ यहाँ राखेछ काकाले। अब आलु पनि खनिसक्यो, आलु सालु खनिसक्यो। काका धन्न हिजो आएर आलु खन्नु। काका, के चिया खाने अलिकति? यति खाने? ल, ल, काका अलिकति चिया खाने अरे हौ। कम्ती गल्नु पऱ्यो हाम्रो काका।
अलिकति ल, कम्ती भन्दै हुनुहुन्छ काका, अलिकति ल भन्नुहुन्छ। अब थोरै खान्छ अरे काकाले चिया। म चिया दिनु पऱ्यो काकालाई। काकालाई अलिकति सार्थेँ कि मैले, अलिकति खान्छु भन्दै हुनुहुन्छ कि अलिकति। काका ल्याउनु ल्याउनु अलिकति, यतिले मात्दैन होला नि, नि मात्दैन काका त्यतिले। काकालाई बोरेर राख्छु अब, यतिले मात्दैन भनेको मात्दैन भन्दै हुनुहुन्छ काकाले। ल आजलाई अब यति नै तपाईँहरूलाई देखाएँ मैले। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै अन्तिममा कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। यति भन्दै बाई बाई।